भयो डसन लेकको हाइक 4 आवर्सको भनेछ। Let's see कतिमा सकिन्छ।
यस्तो छ यो अप्ठ्यारो अब। हो, त्यसकै उ होला क्या झर्ना हो। हो, त्यही लेकबाट झरेको क्या पानी। हामी राइट वेमै छौँ नि, होइन? यहाँ त्यस्तो पानी बगिरहेको रहेछ। अच्छा, के हो बाटो त यस्तो छ त यार। यो बाटो त हो रोशन? छन त छ, तर यस्तो हो, यो मेल्टिङ भएको भए। जुत्ता त ध्वस्तै भयो क्या अरे। अब अफ रोड नै हिँड्नुपर्ने भयो। अब है त, हाम्रो यो जङ्गल चाहिँ पुरै अझै सेतै छ है। जुन 13 भइसक्यो, हिउँ अझै सकिएको छैन। बाटो चाहिँ पुरै यस्तो छ है। ओहो, चराले पनि गुड मर्निङ, गुड मर्निङ भनेको छ दाईहरू देखेर। यहाँ चाहिँ अब हेरी हेरी अब कहाँ टेक्ने हो नि थाहा छैन। यताबाट ए ओ उसका तेरिका। यहाँ चाहिँ धन्न यत्तिको बाटो बनाइदिनु भएको रहेछ दाजुहरू लिएर, ट्याक्कै हिँड्न पाइयो। हामी चाहिँ यही हेर्न आएको हो कि खासमा यो महिनामा चाहिँ। अब यो सबै बरफहरू गएपछि आउनुको कुनै अर्थ हुँदैन। त्यही त, आधा बरफ छ, आधा पानी छ। ल, सबै एकै ठाउँमा हिँडेको छन्। मान्छे पनि यहीँ बगेको छ, पानी पनि यहीँ बगेको छ। गजब छ ल।
त्यही टुप्पोमा होला है।
हो।
त्यही टुप्पो होला है।
बाटो यस्तो छ। अनि अघि हामी हाम्रो जुन गन्तव्यमा जाँदै थियौँ त्यहाँ त यतिको ट्र्याक पनि थिएन। यहाँ चाहिँ अब पुरै मान्छेहरू हिँडे पनि माथिबाट हिउँ आउँदो रहेछ, अनि चाहिँ पुरिहाल्दो रहेछ क्या। त्यसरी पुरेपछि चाहिँ अनि त्यो ट्र्याकै देखिँदैन। अब यतातिर चाहिँ हिउँ खसिया खसै छ, फेरि कराएको कराइ छ, नजा एकछिन बस एकछिन हेरेर जा भने भने छ। तर चाहिँ यो ठाउँमा त्यति अनि यतातिर म जुम गर्छु है त।
ओ यहाँ
ल हेर्नुहोस् यहाँ यसरी खसिरहेछ, सबैसँग आयो क्या यसरी है, यसरी भइरहेछ।
खतरा भएको। अँ,
त्यही भएर चाहिँ ठ्याक्कै हामी जाने भनेको चाहिँ त्यही तलतिरको बाटो थियो।
अर्को नै आयो नि रहेछ।
यता पनि फेरि त्यस्तै नेचरको चाहिँ चमत्कार देखाइरहेछ त नि। यहाँनिर आज चाहिँ हाम्रो भतिजको बर्थडे चाहिँ अब हामी यो चाहिँ कानानेसिसको चाहिँ यो पहाडी एरियामा आउँदैछौँ।
यता आउनु लाग्यो तर।
यहाँबाट हिउँ खसिया खसै छ होइन, त्यही भएर हामी फर्केको हो। ल अब यहाँ बर्थडेको तयारी हुँदैछ। हाम्रो भतिज चाहिँ बर्थडेको क्यान्डल तयार गर्दै गरेको अवस्था। यो चाहिँ नयाँ स्टाइलको चाहिँ केक छ जसको नाम चाहिँ मफिन हो। ल क्यान्डल is ready. ए भुइँमै राखेर गर न, त्यही राखेर गर क्या।
यसरी काट्ने।
अँ अनि काट्ने, त्यसपछि फुक्ने काट्ने, अनि म गीत गाउँछु। ल है त, बत्ती तयार भइसकेको छ, हावा छ होला। त्यो ब्याग राख न, दुईवटा ब्याग त्यो लेकतिरबाट आएको छ कि। ल हावा त्यतैतिर छेक त, जतातिरबाट हावा गयो त्यतै बस न, कि म बस्छु तिमी।
बिस्तारै।
ल ल सुरु गरेर काट, ल फुक्या जस्तो गर न, त्यही न।
Happy birthday to me, day to me, happy birthday to happy birthday, happy birthday, happy birthday to
ल happy birthday to you, happy birthday to you, happy birthday to you dear Roshan, happy birthday to you. ल केक काटेको अब, ए अब केक काटेको अवस्था।
ए।
ल ट्याक्कै चट तरबारले चाहिँ अचङ्गाको केटका केक काटिरहेको अवस्था। हो रोशन चाहिँ आज 26 वर्ष पुरा भएर 27 वर्ष भएको अवसरमा चाहिँ यो क्यानानास्किस पर्वतलाई चाहिँ साक्षी राखेर केक काटियो है त। यो चाहिँ ह्याप्पी 27th birthday. ल, हामी चाहिँ अब चाहिँ माथिबाट फर्किँदै गरेको अवस्था हो। ल, अब चाहिँ हामी माथि चाहिँ आफ्नो कर्म पुऱ्याएर फर्किँदैछौँ है। ट्याक्क जाँदा चाहिँ 2 घन्टा जति हिँडियो, फर्किँदाखेरि चाहिँ 45 मिनटमै चाहिँ हामी फेदीमा पुग्ने चाहिँ सम्भावना देखिएर आयो। र चाहिँ यात्रा चाहिँ एकदमै राम्रो भयो। हाम्रो रोशनको चाहिँ बर्थडेको केक पनि काटियो। झकास भयो। आजको हाइकिङ चाहिँ अझै बाँकी नै छ फेरि, यो भनेको सकेको चाहिँ होइन। अब हामी चाहिँ त्यो डाँडाको चाहिँ फेद बेस क्याम्पमाबाट चाहिँ फर्किएर यहाँ आइपुग्यौँ यो अप्पर क्यानानास्किस लेकमा। अब यहाँ आएर चाहिँ हल्का चिसो हावा खाँदै अब हाम्रो चाहिँ खानाको पनि तयारी हुँदैछ।
Lunch time.
अब रोशन चाहिँ चट्ट यहाँ 25 थरी खानेकुरा छ कचौरामा।
सुरु गरेँ है त।
ल सुरु, ल चियर्स। ल अब म पनि सुरु गर्छु है त खाना। ल यो चाहिँ हाम्रो लन्च टाइम। यसपछि पनि सयौँ कार्यक्रमहरू छ हाम्रो।
चाम्रो जस्तो लाग्यो। ऱ्याम हो?
गोट नै होला यो।
Mountain goat?
Wild goat होला।
भालु भनेको भालु देखेको चार बाख्रा त।